आजको यात्रा हाम्रो कुन ठाउँ रे?
यो त इलाम पर्छ सायद, मैले भन्छ कि चपेटी।
हाँ? के अरे?
चपेटी।
चपेटी होइन, झापाको चपेटी भन्ने ठाउँ, चुलाचुली इलामको चुलाचुली पर्यो।
झापा होइन, चुलाचुली पऱ्यो इलामको
ए, इलामको चुलाचुली भन्ने ठाउँमा चाहिँ हामी चाहिँ आज
चुलाचुली यो चाहिँ नि बोर्डर हो यो।
इलामको चुलाचुली भन्ने ठाउँ जुन चाहिँ चपेटी एकदम पर्यटकको हिसाबले चाहिँ एकदमै रमाइलो ठाउँ भएर चाहिँ आज हामी चाहिँ त्यसको घुम्नको लागि त्यो ठाउँ घुम्नलाई हामी चाहिँ आज जाँदैछौँ।
यो मेरो ड्राइभर भन्नु न,
त्यो ठाउँतिर जाँदैछौँ भने म पछाडि बसेको छु र अरूले चाहिँ ड्राइभ गरेको छन् होइन।
ड्राइभर।
मौसम चाहिँ एकदमै रमाइलो छ। आज पुसको महिना 14 गते भए पनि एकदम पुसको मौसम चाहिँ एकदमै घाम लागेर चाहिँ न्यानो महसुसको आभास भएको छ होइन। रमाइलो छ मौसम चाहिँ। अब यही रमाइलो मौसममा हामी चाहिँ गाडी लिएर छ, उकालो कस्तो लागिरहेको छ, गाडी बिस्तारै बिस्तारै तानिरहेको छ। अब भए पनि हामी चाहिँ हिँडिरहेका छौँ। यात्रा चाहिँ रमाइलो छ, सुनौलो छ होइन। अब हरेक सँगसँग रमाउनुपर्छ, रमाइलो गर्नुपर्छ, रमाइलो मान्नुपर्छ, दुःख मानेर हुँदैन।
यो पुसको महिनामा पनि घाम लागेर पुरै बाटोमा है मान्छेहरू ज्याकेट लगाएका छैनन् र टी-सर्टमा घुमेका छन् है। तर भए पनि त्यो पुसको महिना चाहिँ रमाइलो भए पनि घुम्नको लागि त एकदमै ठिक हुँदो रहेछ क्या है। विशेष गरेर बाइकमा चाहिँ हामी घुम्न सक्दैनौँ, तर पनि अब यो पुसको महिनामा मजाले हामी घुमेका छौँ कि स्कुटीमा मजाले त्यो ठाउँको लागि घुमिरहेका छौँ क्या। यो चपेटी जाने बाटोमा सानो बजार छ जहाँ चाहिँ हामी चाहिँ अब बसेर खाना
होइन, अमेरिका लग्यो होइन भुटानीहरूलाई।
जाँदैछौँ होइन। Welcome है।
कहिले भएको? पहिला पनि आएको हो क्या हामी यहाँ।
पहिला
मैले भने नि जहाँ जहाँ ठाउँ गएको छैन नि, त्यहाँ त्यहाँ गइसकेको छैन, अनि फेरि पछि त्यही ठाउँ पुग्नुपर्छ।
तिमीले आज दाइको उसमा शुभकामना दियो कि दिएनौ?
तपाईँको कस्तो हाल्नुहुन्छ?
कस्तो नाना
ठाउँलाई होइन। र विशेष गरी अब हिँड्दै जाँदाखेरि चाहिँ अब यो अब अलिकति ग्राभेलको रोड सकिसकेपछि हामी चाहिँ अब चाहिँ एकदम हाइवे जस्तो होइन, हेर्नुहोस् न होइन, एकदम ठुलो हाइवे हुन्छ नि, ठुलो गाडीहरू एकदमै महेन्द्र हाइवे जस्तो, जुन काठमाडौँ जाने रोड जस्तो रोड देखिन्छ क्या होइन यो रोड।
यो त पो त हो त।
र हामी यहाँ आउने क्रममा चाहिँ अब कुन चाहिँ रोड हो भन्ने कन्फ्युज भयो, यो हो कि यो भन्ने हो क्या। र हामी चाहिँ यो अर्को राइट टर्न गरेर हामी अगाडि पुग्यौँ होइन। यो पुल छ, यो पुलको नाम हो रतुवा। रतुवा पुल जुन चाहिँ दमकको उसमा देख्न सकिन्छ, त्यही पुल चाहिँ यो इलामबाट आएको रतुवा खोला हो, जुनलाई चाहिँ रतुवा पुल भनिन्छ। अनि विशेष गरेर मान्छेहरू फोटो सेसन पनि गरेका छन् होइन। र पुल पनि राम्रो छ, लगभग यो पुलको लम्बाइ एक्ज्याक्ट त भन्न सकिन्न, जस्ट राम्रो छ पुल चाहिँ होइन, राम्रो छ। डाँडा काँडाहरू देखिएका छन् उता उसले। जाँदै क्रममा चाहिँ हामीले जुन टाढा देखेको जुन उक्लो पहाड छ त्यो चाहिँ इलाम जिल्ला पर्छ है, इलाम जिल्ला पर्छ। लगभग हाम्रो अब इलाम पुग्ने त्यो चपेटीको ठाउँलाई चाहिँ अब घुमेर आउने बेला चाहिँ हामीलाई चाहिँ लगभग अब 10 मिनट जति लाग्छ होइन।
बजारको ठाउँमा पनि यस्तो मिठो खानै हुँदैन है मान्छेलाई। बजारको ठाउँमा पनि यस्तो ठाउँ छ भनेर थाहा थिएन है। यो टाढा छैन नि यहाँ।
यात्रा चाहिँ एकदमै फास्ट भइरहेछ, बाटो राम्रो भएर पनि।
होइन नि,
र यो जाँदै गर्ने क्रममा अब थोरै जङ्गलको बाटो पर्छ होइन, जङ्गलको बाटो जङ्गल भन्नाले पनि त्यस्तो जङ्गल चाहिँ होइन, अब सानो चाहिँ केही सामुदायिक वन जस्तो एरिया पर्छ होइन।
पेन्सन पाएपछि मजाले घुम्न मन छ मलाई यसै गरी नै।
यो चाहिँ इलाम जाने गाडीहरू हो होइन, एकदम फास्ट भइरहेछ, यो
कहाँ जाने गाडी हो यो?
यो अघि जाने गाडी
क्रममा गइरहेका छन्। र बाटो चाहिँ एकदमै राम्रो छ, त्यहाँ ग्राभेलभित्र यो बाटो चाहिँ राम्रो छ घुम्नको लागि र ड्राइभ गर्नुको लागि राम्रो छ होइन। सँगसँगै अब बसे बस्नको लागि पनि ठिक छ।
यो के को
बिस्तारै हामी हिँड्ने क्रममा चाहिँ अहिले यो जङ्गल, अघि भनेको जङ्गल देखा परिसकेको छ र हामी यो जङ्गलभित्र जान्छौँ होइन। जङ्गलभित्रको बाटो छ। यो जङ्गल त भन्न सकिँदैन, सामुदायिक वन होला सायद होइन, मेरो विचारमा चाहिँ सामुदायिक वन हो। तर यहाँ मसलाको बोटहरू लगाएका छन् प्रायः गरेर।
यहाँ बस्नको लागि कुनै गन्तव्य चाहिँदैन क्या यहाँनिर, यत्तिकै हिँड्दै मजा आउँछ यहाँनिर।
एकचोटि कता आयो जस्तो लाग्थ्यो, यता होइन होइन, हामी उहाँ लेटाङको पो गएको त।
लेटाङको हो, लेटाङ
लगभग 45 मिनटको हिँडेको यात्रा पश्चात अब हामी चाहिँ यो चपेटी भन्ने ठाउँमा आइ नै पुगिसकेका छौँ होइन।
मिनी मेला होइन,
अब हामी लगभग भित्र इन्ट्री भइसकेको छ है। यो ठाउँ चाहिँ इलाम जिल्ला पर्छ है। फुलहरू मजाको फुलेका छन्, मान्छेहरू एकदमै मेहनती हुँदो रहेछन् होइन।
कस्तो राम्रो फुलहरू चाहिँ।
फुलप्रति सोखिन क्या, विशेष गरी पूर्वका मान्छेहरू चाहिँ मान्नुपर्छ होइन। रमाइलो छ। अब सुपारीको बोटहरू लगाएका छन् होइन। हामी यो ठाउँ हेर्दाखेरि त एकदमै आनन्दको फिल भएको छ क्या होइन। चपेटी ठाउँ सायद यो डेमो होला होइन, अगाडि हिँड्दैछौँ, रमाइलो देखिएको छ क्या।
भोलि क्याम्पसहरू हुन सक्छ
लगभग आधी घन्टाको हिँडाइ पश्चात एटलिस्ट आधी घन्टाको हिँडाइ पश्चात आज हामी यो कुन ठाउँ रे,
आधी घन्टा हिँड्यौँ न हामी। इलामको चुलाचुली गाउँपालिका स्थित चपेटी।
इलामको चुलाचुली गाउँपालिका अन्तर्गतको चपेटी भन्ने ठाउँमा चाहिँ हामी भर्खरै आइपुगेका छौँ र अब आएर एकछिन चाहिँ हामी यहाँ घाम तापिरहेको छौँ होइन, घाम तापेर बसिरहेका छौँ। एकछिन यहाँ यसो घुमेर त्यसपछि हामी फर्किने योजनामा छौँ र हामीले सुन्तला पनि लिएर आएको छौँ खानुको लागि, एकछिन बसेर सुन्तला।
वाउ, इन्ट्रेस्टिङ।
तर यहाँ चाहिँ पिकनिक हो, खाने मान्छेहरू रमाइलो गर्नको लागि चाहिँ एकदमै एकदमै आउनु रहेछन् क्या, एकदमै आउनु रहेछ, रमाइलो रहेछ ठाउँ।
एरिया ठुलो है पिकनिकको लागि, खुल्ला छ कि
सबै मान्छेहरू एउटा माइन्ड फ्रेस गर्नको लागि आउने ठाउँ एकदम रमाइलो। अब कोही डिजेमा नाचेका छन्, कोही पिकनिक खाएका छन् होइन। इन्जोय एकदमै इन्जोय ठाउँ रहेछ यो चाहिँ। अब नजिकै भए पनि झापादेखि लगभग हामीलाई दमकदेखि लगभग आधी घन्टा 45 मिनट लगभग समथिङ लाग्यो,
आधी घन्टा लागेन क्या तपाईँ जे भन्नु कि हामी अलमल भयो नि त बेला बेलामा।
लगभग आधी घन्टा समथिङ लाग्यो हामीलाई। बिस्तारै आउँदाखेरि पनि आधी घन्टा जति लाग्यो। अनि आउने क्रममा चाहिँ त्यो ठाउँहरू घुम्यो, रमाइलो रहेछ ठाउँहरू। बिचमा घुम्दा घुम्दा एकदम रमाइलो लाग्यो, यस ठाउँ रमाइलो लाग्यो। सबैलाई डेडिकेट गर्न चाहन्छु, आउनुहोस् घुम्नुहोस् यो ठाउँ। सबैलाई मेरो तर्फबाट एकदमै फुल्लै सिफारिस छ सबैलाई। आज हाम्रो घुमाइको यात्रा एकदमै रमाइलो भयो। घुम्न आएको जे होस्, अब पिकनिक खाने कार्यक्रम गर्ने गरेका छन्। हामीले चाहिँ आज एउटा just meet for each other एउटा बसेर चाहिँ रमाइलो गर्ने चाहिँ भयो, एकदमै रमाइलो लाग्यो होइन। आज स्पेसली आज सन्डेको दिन, सन्डे चाहिँ एकदमै रमाइलै भयो आज हाम्रो लागि चाहिँ। यो रमाइलो एउटा अवसर पनि हो